नमस्कार, तपाई यति बेला सामुदायिक रेडियो बुढी नन्दा 96.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा bfm.org.np बाट संसारभरि सुनिराख्नु भएको छ भने हामीलाई बुढी नन्दा एफएम को युट्युब च्यानलबाट संसारभरि हेरिराख्नु भएको छ। र कार्यक्रम हामी समय र सन्दर्भमा छौं। समय र सन्दर्भमा विभिन्न समसामयिक सवालमा केन्द्रित रहेर कुराकानी गर्नेछौं र समसामयिक सवालमा कुराकानी गर्नका लागि आज हामी हुम्लाको ताँजाकोट गाउँपालिका आइपुगेका छौं र ताँजाकोट गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लाल प्रसाद ढकाल सर हामीसँग हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
कतिको व्यस्त हुनुहुन्छ? असारको करिब करिब आखिरतिर पनि हुनुहुन्छ, कस्तो छ व्यस्तता आज?
व्यस्त नै छौँ। अब योजनाको भुक्तानी क्रमहरू चलिरहेको छ। अनुगमन, स्थलगत अनुगमन, भुक्तानी हुँदाखेरि व्यस्त नै छौँ।
अब कतिपय यसो गुनासोहरू यो समयमा रकम भुक्तानी भएन, त्यसपछि बजेटहरू पनि माथिबाट आएन भन्ने पनि सुनिन्छ, त्यस्तो पनि छ र अवस्था?
गुनासो मान्छेलाई के हुन्छ भने जति बेला आयो होइन ठाउँका ठाउँ एउटा पसलमा गएर चाउचाउ किने जस्तो सेवा सुविधा लिन खोज्छन्, त्यसमा केही ढिलाइ नै हुन्छ। सरकारी प्रक्रिया हो, कागज पुर्याउनु पर्छ होइन, निश्चित होइन प्रक्रिया पुर्याएर भुक्तानी दिने हो। त्यो भुक्तानीका होइन डकुमेन्टहरू माग्दाखेरि उहाँहरूलाई केही असहज हुन्छ। अझ कतिपय उहाँ के भन्ने अशिक्षित पनि हुनुहुन्छ होइन, अब अनपढ पनि हुनुहुन्छ, उहाँले डकुमेन्ट जुटाउन सक्नुहुन्न। अनि हामीले डकुमेन्ट चाहिएको हुन्छ, त्यो डकुमेन्ट जुटाउँदाखेरि उहाँलाई केही असहज पनि परिस्थिति हुन्छ। अनि कर्मचारीले दुःख दिए भन्ने हो। हामी जनताका सेवा भएको हुनाले हामी जनतालाई दुःख दिने नियत होइन र आफ्नो पनि एउटा होइन डकुमेन्टेसनको लागि परिपक्व बनाउनु पर्ने भएको हुनाले उहाँले डकुमेन्ट माग्दाखेरि प्रक्रिया गर्दाखेरि केही असहज भयो होला।
प्रक्रियागत रूपमा जाँदाखेरि केही
र यस्तै जिल्लाबाट निकासाको कुरा पनि हाम्रा विभिन्न प्रक्रियाहरू छन्, विभिन्न निकायबाट पैसा प्राप्त हुन्छ र जसले पैसा दिन्छ आफ्नो पैसा खर्च गर्नको लागि उसले विभिन्न कार्यविधि, निर्देशिका, गाइडलाइनहरू तयार गरेको हुन्छ। जुन कार्यविधि र गाइडलाइन हामीले सजिलै पुरा गऱ्यौँ त्यो पैसा सजिलै निकासा पनि हुन्छ र जुन गाइडलाइन उसको होइन जुन पैसा दिने निकायको निर्देशिका, कार्यविधि, गाइडलाइन अनुसार हामी छिर्न सक्दैनौँ, ती पैसा निकासा लिनुको लागि केही समस्या नै हुन्छ र गरिरहेछौँ, ठिकै छ।
अब म चाहिँ अलिकति यहाँको विकास निर्माणको कुरासँग जोडिन्छु। विगत लगभग 3-3.5 वर्षदेखि तपाईँ यहाँ चाहिँ निमित्त प्रमुख प्रशासकीय अधिकृत भएर बस्नु भएको छ, साथसाथै तपाईँ स्थानीय पनि हो। जुन प्रकारको कर्णालीको परिचय, त्यसपछि आएर हुम्लाको परिचय, हुम्लापछि ताँजाकोटको परिचय जुन प्रकारको थियो, त्यसमा केही परिवर्तन भएको पाउनुभयो स्थानीय सरकार आइसकेपछि?
एकदम साह्रै सान्दर्भिक र समय सापेक्ष क्वेसन गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भनेको हुम्लाको एकदम हुम्ला जसरी 75 जिल्लामध्ये 76 जिल्ला भन्थ्यौँ, हुम्लाको पनि ताँजाकोट गाउँपालिका भनेको 7 गाउँपालिकामध्ये 8औँ गाउँपालिका गणना हुने ठाउँ हो। जिल्ला सदरमुकाम यही गाउँ भने 48 सालमा पत्ता लागेको गाउँमा मासुरो गाउँ पनि भएको यही हो। जसरी मासु राज्यले मासुलाई जसरी चिनेन ताँजाकोटलाई पनि त्यसरी चिन्दै हिँड्थ्यो। जिल्ला सदरमुकाममा 48को दूरी हो। हामी 4 दिन लगाएर सिमकोट जान्थ्यौँ। जुन राज्यको देशमा राजनीतिक परिवर्तन सँगसँगै जुन विकासले एउटा आफ्नो जुन गतिमा अगाडि बढिरहेको थियो त्यो अनुसार जुन कर्णाली कोरिडोरको बाटो छिर्यो। म 76 सालको साउनबाट म निमित्तको जिम्मेवारीमा छु। त्यति बेलासम्म हामी कोल्टीबाट हिँडेर आउँथ्यौँ। कोल्टी होइन अधिकतम आयो धुलाचौर पनि खासै गाडी राम्रो त्यति चलेको थिएन। हामी कोल्टीबाट हिँडेर आउँथ्यौँ भने अहिले हामी त एउटा सरकारको सहयात्री हो, पार्टनर हो र एउटा नीति निर्देशनलाई कार्यान्वयन गर्ने र योजना कार्यान्वयन गर्ने, निर्णय कार्यान्वयन गर्ने निकायको हो। सबै कर्मचारीले गर्ने, कर्मचारी प्लस सरकारको टिम हो। यो टिमले राम्रै गर्यो। हुम्लामा एउटा हुम्ला जिल्लाभरिमा ताँजाकोटलाई उदाहरणीय नाउँै देखाए पनि भन्न सक्छु म त्यो विषयमा, किनभने हाम्रा 5वटा वडा हुन्, असाध्यै विकट क्षेत्र छ। एकदम तपाईँको जिल्ला सदरमुकामबाट राज्यको पहुँच नभएको, कुनै पनि राज्यको पैसा हामीलाई सामान्यकरण बाहेक अरू कुनै पैसा नआउने ठाउँमा हामीले 5 वडामा सरासर अहिले गाडी चढ्न पाउँछौँ। हामी कतै पनि अहिले हामीले हिँड्न छोडिसक्यौँ। त्यसपछि अहिले होइन 1176 घरधुरी छन्, हाम्रो कुनै पनि घर अँध्यारो छैन। त्यसपछि एउटा आवासीय मावि सञ्चालनमा छ र विद्यालय भवनहरू एकदम नमुनायोग्य आरसीसी बिल्डिङहरू बन्दैछन् र हाम्रै कार्यकालमा अथवा यही होइन पुरानो जनप्रतिनिधि कार्यकालमा एउटा हुम्ला जिल्लाकै एउटा नमुनायोग्य प्रशासकीय बिल्डिङ जुन अहिलेसम्म हुम्ला सायद अधिकांश कर्णालीकै पनि नमुना हुनसक्छ, र हुम्लाको त एक नम्बर बिल्डिङ हो। यो बिल्डिङ पनि सुरुवात गरेर हजुरले देखिरहनु भएको छ होइन, अन्त्य कमसेकम 60-65% काम भइसकेको छ। त्यसै गरी सरकारले देशभरिका 10 सय अस्पतालहरू अथवा होइन आफ्नो क्याटेगोरी अनुसार कति हो प्रत्येक स्थानीय तहका अस्पतालहरूको शिलान्यास भयो। अन्त खासै त्यति काम अगाडि बढेको देखिँदैन हाम्रो होइन। हजुरहरू त्यहाँ पनि काम देख्नुहुन्छ। यो सरकारले यो जिरोबाट सुरु गर्दाखेरि एकैचोटि मतलब 60-70 पुगे जस्तो महसुस हुन्छ। यतैपछि के हो भने अब बाटो बन्यो, अब यसलाई बाटो अलिकति झार काट्ने, ढुङ्गा फाल्ने, पानी कहीँ भएछ भने त्यसलाई उ भने पहिला बाटै थिएन भन्न रोड भन्न खोजेको नि मान्छेलाई पनि हिँड्ने बाटो थिएन, विकासको बाटो थिएन, विकासको गोरेटो थिएन भन्नुपर्छ।
गोरेटो बाटो पनि।
अहिले होइन धेरै भएको छ। हुन त अब सुगमको तुलना केही नै हो, तर यहाँ जुन हामी हिजो 76 सालको असारमा जस्ता थियौँ, अब त्योभन्दा अगाडि पनि खासै हाम्रो सुरु 76 साल मङ्सिरमा हाम्रो यो कवाडी ताँजाकोट अतानचुनी सरकार हुँदै जोड्ने बाटो हो। यो बाटोको शिलान्यास भनेको 76 सालको मङ्सिर 1900 शिलान्यास भएको हो। भनेपछि अब हामी 3 वर्षभित्र हामीले धेरै परिवर्तन गरेका छौँ। प्रत्येक गाउँटोलमा होइन, प्रत्येक गाउँ बस्ती वडा मात्र होइन, गाउँ बस्तीमा सडक पुगेको छ। खानेपानी सुविधा पनि ठिकै छ। अलि स्रोत नभएर केही खानेपानीमा समस्या होला। अनि सिँचाइ पनि ठुल्ठुला मेगा के भन्ने करोडौँका सिँचाइ योजनाहरू पनि सञ्चालित छन् र निर्माणाधीन छन्, भइरहेका छन्। अनि विद्यालय भवन अब विद्यार्थी आकाशमुनि बस्नुपर्ने कतै छैन र आरसिसी बिल्डिङहरू पनि विद्यालयका बनिरहेका छन्, डिपिआर भएका छन् र विकासमा धेरै राम्रो भयो जस्तो लाग्छ। अब मैले भने त हुँदैन होइन, मैले अब एउटा सरकारको सदस्य सचिवको हैसियतले बोल्दाखेरि यसले अब धेरै आफ्नो खोज्ने ला भन्लान्, तर त्यो होइन। यो बाहिरको हजुरहरूले पनि देखिरहनु भएको छ।
ढकाल साहब ठिक छ, यो चाहिँ अब भौतिक पक्षमा त कुनै कुनै मतै छैन कि विकास भएको छैन भन्ने कुराहरूमा। हाम्रो चाहिँ सामाजिक पक्षमा चाहिँ कतिको परिवर्तन भएको पाउनु भएको छ? जस्तै शिक्षा स्वास्थ्यका कुराहरूले गर्दाखेरि मान्छेको जीवन स्तरमा कतिको परिवर्तन भएको छ, त्यति बेलाको जीवनशैली र अहिलेको जीवनशैलीमा कतिको फरक पाउनु भएको छ? किनभने तपाईँ स्थानीय यहाँको बासिन्दा पनि भएको हुनाले मानिसहरूको सामाजिक जीवनमा परिवर्तन आएको छ कि छैन त स्थानीय सरकार आइसकेपछि भन्ने प्रश्न पनि।
सामाजिक एकदम राम्रो कुरा, सामाजिक जीवनमा परिवर्तन त अवश्य आएको छ, तर मेरो अलिकति मलाई अलिकति कौतूहलता लागेको यो अलि अल्पकालीन जस्तो आएको जस्तो महसुस भएको छ मलाई। किनभने यो माछा खाने काम भएको छ तर बल्छीको व्यवस्था भएको छैन।
माछा पार्न सिकाइएको छैन,
माछा पाल्न सिकाइएन, अलिकति बल्छीको काम होइन, किन माछा दिने काम भयो, बल्छीको प्रयोग गर्न हामीले अलिकति कम सिकायौँ कि जस्तो पनि लाग्छ। किनभने त्यति बेलाभन्दा अगाडि हाम्रा होइन गाउँपालिकाभरिका मान्छेहरू जब मङ्सिरमा खेतीपाती भित्राइसकेपछि होइन रोजगारीको सिलसिलामा अथवा लत्ता कपडा को लागि इन्डिया जाने, इन्डियाका विभिन्न ठाउँहरूमा हामीले होइन श्रम गरेर होइन लत्ता कपडा कमाएर ल्याउनुहुन्थ्यो। त्यो अहिले पूर्ण रूपमा जिरो भएको छ र होइन सबै आफ्नो ताँजाकोटमै काम गरेर आफ्नो होइन सामान्य आत्मनिर्भर हुनुभएको छ। तर के हो त्यो केवल योजनामा मात्रै केन्द्रित भयो। योजना आयो भनेपछि उहाँहरू रोजगारी पाउनुभयो, तर अरू स्थिर आफ्नैबाट कुनै व्यापार व्यवसाय राजनीति के अरे जागिरी यो यसमा अलिकति कम भयो होला।
केन्द्रित पाउनुहुने भयो। अब यहाँनिर एउटा प्रश्न, तपाईँ लामो समयदेखि जनप्रतिनिधिसँगै हुनुहुन्छ, उहाँहरूले चाहिँ योजनाहरूमा अब तपाईँ सदस्य सचिव पनि हो कार्यपालिकाको होइन, उहाँहरूको ध्यान जस्तै योजनाहरू बनाउँदाखेरि भौतिक पक्षमा बढी हुन्छ कि सामाजिक पक्षमा बढी हुन्छ?
विषय यसो मान्छेको एकदम हजुरले राम्रो भन्नुभयो। यो भनेको मेरो बुझाइमा मानवीय विकास नभएर भौतिक विकास जति भए पनि दीर्घायु हुँदैन। जस्तै हाम्रो यो प्रशासनिक बिल्डिङ भने हाम्रो 7 करोडको भवन हो, तर हामीले यदि हामीले संरक्षण गरेनौँ भने यो 3 वर्षमा आफै सकिन्छ। अनि पहिलो विकास त मानवीय विकास नै हो। मानवीय विकासलाई तर यो हाम्रो अशिक्षित ठाउँको मान्छेले त्यसलाई विकास मान्दैन, किन त्यसलाई विकासै देख्दैन। जस्तै अहिले हाम्रो लिजा कार्यक्रम छ, स्थानीय तहका जनप्रतिनिधि कर्मचारीलाई समय सापेक्ष तालिम दिनुपर्छ, अलिकति सक्षम बनाउनुपर्छ भनेर उसको होइन एउटा मापदण्डमै छ र हामीले गर्नुपर्ने। जस्तै अब होइन पुरानो जनप्रतिनिधिको पदावधि सकियो, नयाँ जनप्रतिनिधि आउनुभएको छ, तर उहाँले पनि अब उहाँले मञ्चमा भाषण गरेर आएको मान्छे हो। कानुनी कुराको लागि त समय सापेक्ष यस्तो हो, कानुनमा यो छ, यो गर्नुपर्छ। जस्तै अख्तियारका विभिन्न मुद्दाहरू पर्छन्, जस्तै जनप्रतिनिधिहरूलाई कमसेकम होइन तपाईँ 3 दिनको अख्तियारको मात्र तालिम दिनुपर्छ, यस्तो यस्तो यो कुराहरू भनेको यही नै विकास हो। मलाई लाग्छ पूर्वाधार विकासभन्दा मानव विकास पहिला हो, तर मानवीय विकासले यो ठाउँलाई मान्दैन। जनप्रतिनिधिहरूले पनि हामीले भनेको कुरा हामी त व्यक्तिगत लाभको लागि होइन, तर संस्थागत कुराहरूलाई हामीले विभिन्न माग पनि उठाएको हो अनि उहाँहरूले पनि नाइ भन्नुहुन्थेन। तर त्यो माग अलिकति कार्यकारीको दबावमा अध्यक्ष परे कि भन्ने प्रभाव पनि आयो, सुन्नुमा आयो। मैले यसो पूर्वाधार विकास सँगसँगै मानवीय विकास पनि चाहिन्छ है। मानव विकास बिना पूर्वाधार विकास संस्थागत हुन सक्दैन, दिगो हुन सक्दैन, यसले प्रतिफल दिन सक्दैन। त्यसकारण मानव विकास पनि चाहिन्छ भन्ने गर्दाखेरि होइन यस्तो पनि हुन्छ। अध्यक्ष फेरि त्यति बेला होइन अब अहिले अझै भर्खर आउनुभएको छ, उति बेला अध्यक्ष निवर्तमान अध्यक्ष यस्ता कुराहरूमा पोजिटिभ पनि हुने मान्छे हो। त्यो गर्दाखेरि अलिकति होइन के अरे यो होइन अहिले यो प्रमुख प्रशासकीले अध्यक्षलाई अहिले प्रभाव पारेको यसले बढी कन्भिन्स गर्यो के भयो अलिकति भन्ने त्यस्तो खालको पनि हो भयो। तर त्यसलाई म सामान्य नै लिन्छु। मानव विकास नै
जस्तै कतिपय ठाउँमा यही कुरामा अलिकति तालमेल नमिलेर कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध राम्रो भएन, अनि त्यसो हुँदाखेरि के हुने भयो भने अनि जनप्रतिनिधिले कर्मचारीहरूलाई सरुवाका लागि प्रोसेस गर्ने होइन, तँलाई ल यहाँबाट हटाउँछौँ भन्ने, अनि जो स्थायी सरकार हो कर्मचारी सरकार, त्यो सरकारलाई अलिकति अस्थिरता बनाउने, मान्छे आउनै नचाहने, त्यो चाहिँ तालमेल मिल्न सकेन भन्ने आउँछ नि हाम्रोमा त्यस्तो छ।
अब यो विषयमा त यो देश घाममा छर्लङ्गै जस्तो छ। किनभने हो मैले 3 वर्ष कार्यकाल कार्य सम्पादन गरेँ, त्यो गर्दाखेरि केही सानातिना अब जनप्रतिनिधिज्यूहरू भनेको राजनीतिक दलबाट आएको राजनीतिक दलका कार्यकर्ताको माग हुन्छ, अनेक माग हुन्छ, उहाँहरूको त्यो कुरा सेटल गर्नुपर्ने हुन्छ भने हामीले राज्यको नीति नियमभित्र बसेर अनि हामीले त्यो निर्णय गर्नुपर्ने। निर्णय कार्यपालिकाको निर्णय नै सबै थोक हुँदैन। यो कार्यपालिकाको निर्णय पनि संविधान अन्तर्गत, कानुन अन्तर्गत, निर्देशिका अन्तर्गत, व्यवस्था अन्तर्गत हुनुपर्छ। यो गर्दाखेरि होइन केही अलिकति त होइन अब कहिलेकाहीँ सामान्यतया हुन होइन त्यो मतभेद पनि हुनसक्छ, तर खासै बाहिर देखिने गरी हामीमा त्यस्तो खासै मतभेद भएन र कर्मचारीलाई अध्यक्षज्यूबाट उपाध्यक्षज्यूबाट सहयोग नै रह्यो। र पहिलो कुरा के हो भने 3 वर्ष होइन, यो अब पुरानो 5 वर्ष सकियो, यहाँ 1 वर्ष 1 6 महिना एउटा होइन सुनिल ठकुन्डा सर आउनु भएको थियो अछामको, त्यहाँदेखि प्रमुख प्रशासक यहाँ नआउनु नै दुर्भाग्य हो। यो त्यो छल्लमै छ नि। किन भन्दाखेरि यो हामीले मैले एउटा जिम्मेवारी दिए पनि, सरकारले मलाई जिम्मेवारी दिए पनि मेरो जिम्मेवारी अहिले मेरो प्रमुख प्रशासकको हैसियतको होइन। त्यसकारण सरकारले त आफ्नो नीति नियम कडाइका साथ लागू गर्नको लागि होइन सरकारको लक्ष्य अनुसार अगाडि बढ्नको लागि त नेपाल सरकारले जुन तोकी बमोजिमकै प्रमुख प्रशासक हुनुपर्थ्यो, त्यो नहुनु नै जनप्रतिनिधि कर्मचारी बिच बेमेल हुने त्यो सङ्केत नै हो। हामी त मिल्यौँ, जसरी पनि काम गऱ्यौँ, तर प्रमुख प्रशासक 5 वर्षसम्म नआउनु भनेको त जनप्रतिनिधि कर्मचारी सङ्केत हो।
त्यो एउटा सङ्केत हो। अब समग्र यसो विकासको अवस्था हेर्दाखेरि ताँजाकोट गाउँपालिकाको यो अहिलेको जुन विकासको यो एक प्रकारको सिनारियो छ नि, यो सिनारियो यो अवस्थाबाट तपाईँ के छ सन्तुष्ट हुने अवस्थामा हुनुहुन्छ, ठिकै भइरहेछ भन्नेमा हुनुहुन्छ?
होइन, अब आवश्यकता त किन हामी आवश्यकता मैले भनिहालेँ अघि नै, आवश्यकता हामी 100मा छौँ, तर हामीले 60 गरे पनि त 100मा त पुगेन, आवश्यकता त बाँकी रह्यो।
रह्यो, तर भइरहेको छ।
तर होइन 0 हुनुभन्दा 60 हुनुभन्दा हामी धेरै गऱ्यौँ र हामीले एउटा पहिलो खुड्किलो पार गरिसक्यौँ। घर बनाउँदाखेरि जुन डिपिसी हुँदा धेरै खर्चिलो पनि हुन्छ र त्यो खर्च देखिँदा पनि देखिँदैन, किन त्यो सबै माटो मुनि राख्नुपर्ने हुन्छ। अब अहिले हाम्रो भएको पनि त्यही हो। अहिले हामी जति गऱ्यौँ अथवा यो सरकारले जे गर्यो, म त सदस्य सरकारको सदस्य सचिवको हैसियतले बोल्छु, गर्ने सरकार नै हो, म त एउटा उहाँको निर्णय कार्यान्वयन गर्ने, योजना कार्यान्वयन गर्ने मान्छे हो। र यो हामीले गरेको सबै माटो मुनिको डिपिसी जस्तै हो, देख्नुहुन्न धेरैले। किन भन्दाखेरि अब अहिले के हुन्छ, अब रोड 5वटा पुग्यो, कहाँबाट सानो एउटा पहिरो जाला, पहिरो सामान्य पन्साउने हो, काहीँ होइन भत्किएला एउटा वाल लाउने हो। तर हामीले 35-40 किलोमिटर हामी सडक खोल्यौँ, ट्र्याक ओपन गऱ्यौँ र अरूका जस्तो बेवारिसी पनि होइन, हाम्रो जुन ट्र्याक खोलेका छौँ प्रत्येक ट्र्याकमा गाडी गुड्छ, दैनिक गुड्छ। त्यसकारण यो एउटा भयो। विद्यालय भवन मदान्ते मावि आवासीय भइसकेको छ। अहिले तपाईँको 1 करोड 20 लाख सङ्घ र प्रदेशको सङ्घ आएको छ, त्यति नै पैसा हामीले विनियोजन गरेका छौँ र यो वर्षबाट त्यहाँ कुनै पूर्वाधार बनाउनु पर्दैन। म चन्द्रप्रकाश माविमा गत वर्ष त्यस्तै 1 करोड आएको थियो, अघिल्लो वर्ष हामीले 90 लाख रुपियाँ खर्च गऱ्यौँ र अझ यो वर्ष 1 करोड 60 लाख रुपियाँ हामीले सङ्घीय सरकारको विषय अनुदान अन्तर्गत आएको छ। र धर्मोदय मावि चन्द्रप्रकाश माविले पनि अब यो 2 वर्षमा विषय माविलाई हामीले आवासीय सहित 9 देखि 12 आवासीय गर्ने र विद्यार्थीलाई अलिकति पढाइले शिक्षालाई अलिक सुधार्नुपर्छ भन्ने हुनाले अब आवश्यकता त छ, विकास निश्चित लक्ष्य त पुगेको छैन, तर हामीले धेरै गऱ्यौँ भन्ने लाग्छ, धेरै गरेका छौँ हामीले। यो गर्नु भनेको धेरै हो। अब यसपछिका दिनहरूमा त्यही हो, एउटा इँटा थप्दै गए पनि घर बन्छ, डिपिसी बनाउनु पनि ठुलो कुरा हो। अब त्यसपछि त वाल चिन्दै जान त सजिलै हुन्छ, त्यति धेरै गाह्रो पर्दैन।
हाकिम साहब, अब म अलिकति यो सुशासनको पक्षतर्फ पनि जोड्न चाहन्छु होइन। पारदर्शिता, जवाबदेहिताका कुराहरू हुने नै गर्छ, त्यो एउटा सिस्टम पनि छ। र अलिकति गुनासो के आउँछ भने टाइममा चाहिँ यो कार्यालयहरूमा अब कर्मचारीहरू अलि भेटिँदैनन्, अफिसहरू खोलिँदैन भन्ने कुराहरू चाहिँ यसो आउँछ। त्यो कुरामा अब आगामी दिनमा यसो सुधार गर्ने कुराहरू त्यो हजुर कहाँ पनि गुनासो आउँछ होला, कतिको आइरहेछ, कसरी सुधार गर्दै जानुहुन्छ?
आउँछ। यो अब स्थानीय तह भनेको एउटा राजनीतिसँग जोडिएको कुरा हो। यो त हाम्रो के हो भने कतिपय स्थानीय तहमा त कर्मचारी नै छैन। जस्तै हाम्रो छिमेकी अदानचुलीमा त्यहाँ कर्मचारी नै छैन, त्यो त अस्थायी करारले मात्रै चलाइरहेको अवस्था हो। अझ हामी यहाँका लोकल साथीहरू केही होइन 4-5 जना लोकल भएको हुनाले हामी स्थानीय तह नै रोज्यौँ। स्थानीय तह रोजेको हुनाले अझ यहाँका गुनासो गरे पनि अझ हामी उपलब्ध छौँ, अन्त केही पनि सम्भव छैन। अब हामी अब प्रदेश लोकसेवामा हामीले माग गरिसकेका छौँ। अब 13-14 जना हाम्रो अब स्थायी कर्मचारी साथीहरू आउनुहुन्छ र हामीले यही वर्षभित्र अब जुन 79-80 भित्रै हाम्रो नयाँ प्रशासनिक बिल्डिङ पनि बन्छ। अहिले बसाइ पनि गयो असहज छ, कोठा एकातिर छ, कोही कता छ कोही कता छ। अब एउटै हामी छानामुनि हुन्छौँ। सीसीटिभीको क्यामेरा हामी व्यवस्था गर्छौँ, हामी आइसकेको छ, हामी ई हाजिरीको व्यवस्था गर्छौँ र यसलाई व्यवस्थित गर्छौँ। हो, अहिले केही कमी कमजोरी भएकै होलान्। जनशक्तिमा त्यस्तै वडा सचिव उही साथीले वडा सचिवमा गएर काम गर्नुपर्छ, उहीसँग साथी आएर एकजना काम गर्नु, उही साथी गएर त्यहाँ वडामा काम गर्नु, उही साथी आएर प्रस्थानमा काम गर्नु। त्यो हुँदा जनतालाई केही सेवा प्रवाहमा केही कमी कमजोरी भयो होला, त्यो कुरा म सबै ठिक गरी भन्न सक्दैन, तर जनशक्ति अभावले भएको हो। अब हामी यो वर्षबाट फुलफिल हुन्छौँ। जनताको काम जुन जुन ठाउँबाट वडा 5वटा वडा सचिव सबै फुलफिल हुन्छ, वडाको कुनै गुनासो आउँदैन र प्रत्येक शाखामा हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ। यो वर्ष पुर्याउने लक्ष्य छ, पुग्छन् पनि। त्यसपछि हाम्रो यो भएको केही कमी त छ, यसलाई हामी जसरी सुधारेर अगाडि बढ्छौँ।
जस्तै कर्मचारी अभाव अब पहिलेदेखि हो र यहाँहरूले माग पनि गरिराख्नु भएको थियो, सङ्घीय सरकारले समयमा पनि नपठाउने, त्यसले गर्दाखेरि पनि अलिक बढी समस्या हो। अब यहाँ कतिपय कर्मचारीहरू आउन पनि मान्दैनन् भन्ने पनि हुन्छ होइन, त्यस्तो अवस्थाले पनि कहिलेकाहीँ अप्ठ्यारो पारेको अवस्था हो र
कर्मचारी त के हो भने स्थानीय तहमा मैले अघि भने 5 वर्षदेखि प्रमुख प्रशासक हुनुहुन्न, आउन नमानेकै हो। हामी त जति छौँ यहाँका अहिले हामी लोकल यहीँकै लोकल भएर हामी यही ठाउँ जन्मिया हुनाले हामीले गऱ्यौँ।
स्थानीय मात्रै।
बाहिर मान्छेमा यो सम्भव हुनु थिएन, किनभने 5 वर्षसम्म एउटा गाउँपालिकामा सरकारले पनि खटाउन नसक्नु, आफै पनि कोही नआउनु पऱ्यो प्रशासक भनेपछि यहाँ कर्मचारी त आउनु भन्दैन मान्दैनन्। तर हामी लोकल जनशक्ति भएको हुनाले यहीँकै होइन बासिन्दा नागरिक पनि यहाँको होइन के अरे यहाँ कर्मचारी भए पनि भयो भने हामीले केही गरेका छौँ। र अलि स्थानीय स्तरमा केही समस्या भनेको अब त्यो आचरणमा हाम्रो कर्मचारी आचरणमा मिल्दैन, हामीले शपथ खाएका हुन्छौँ, राजनीतिक कुनै दलको सदस्य हुनु हुँदैन भन्ने। तर केही साथीहरू अलिक बढी झुकाव हुँदाखेरि केही कार्यमा त्यस्तो कार्य सम्पादन पनि असर पर्न सक्छ, काहीँ पढ्या पनि हुनसक्छ। त्यो नियन्त्रण अलिकति असम्भव पनि कुरा हो, किनभने त्यो अवस्था मान्छे राजनीतिसँग जोडियो भने यो राजनीतिक नेतृत्व निवारण नभयो भने कर्मचारीबाट अलिक त्यति सम्भव म देख्दैन।
त्यो कहिलेकाहीँ अब जस्तै अघि मैले एकचोटि उठाउनु खोजेको थिएँ कर्मचारी र जनप्रतिनिधिको बिचको सम्बन्धको कुरा होइन, अब त्यही कुराहरूमा डिबेट भएर जो त्यो सम्बन्ध बिग्रिने टाइपको पनि हुने, त्यसले गर्दाखेरि अनि जनताको काम प्रभावित हुने कतिपय उदाहरणहरू पनि छन् होइन। अब त्यहाँ भलै यहाँ चाहिँ अब स्थानीय स्तरमै हुनुहुन्छ त्यो नहोला, तर त्यो सम्बन्ध सुधारका लागि वास्तवमा दुवै पक्षले के कुरा चाहिँ अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ?
यो के हो भने कर्मचारी स्थायी सरकार हो, सरकार आवधिक सरकार हो, 5-5 वर्षमा आवाज होइन अनुमति भएर आउने हो।
परिवर्तित हुन्छ,
हामीले सोच्यौँ हाम्रो छाता सङ्गठन भनेको आवधिक सरकार हो, हाम्रो होइन आवधिक होइन छाता सरकार भनेको आवधिक सरकार हो, छायामुनिको सरकार स्थायी सरकार हो। सरकारले नीति नियम कार्यान्वयन नीति बनाउँछ, नियम बनाउँछ, निर्णय गर्छ, त्यसको कार्यान्वयन गर्ने हामीले सरकारमाथि हो, सरकारको सहयोगीको रूपमा हामीले सोध्नुपर्छ।
बनाउने।
र जस्तै नङ र मासु भन्छ, नङ बिना मासु पनि बाँध्न सक्दैन, काटिन्छ, र मासु छैन नङ भाँचिन्छ होइन। जनप्रतिनिधिज्यूहरूले पनि कर्मचारी कहाँ भनेको हाम्रो सारथी हुन्, हाम्रो सहयोगी हुन्, यो स्थायी सरकार हो, हाम्रा नीति नियम कार्यान्वयन गर्ने हो, थलो हो, यिनीहरूलाई नीति नियमभित्रै काम गर्नको लागि लगाउनुपर्छ र अनावश्यक दबाब पनि दिनु हुँदैन र आवश्यक ठाउँमा सहयोग पनि गरिदिनु सोध्नुपर्छ। हामी कर्मचारीले पनि के हो भने हाम्रो छाता सङ्गठन भनेको जनप्रतिनिधि हो, सरकार हो, उसको हामी मातहतको कर्मचारी भएको हुनाले सरकारको आदेश पालना गर्नुपर्छ, सरकारले भनेका निर्णयहरू कार्यान्वयन गर्नुपर्छ र जनताप्रति प्रभाव हुने सेवा प्रवाहलाई हामीले छिटो छरितो रूपमा गर्नुपर्छ भन्ने राख्नुपर्छ। त्यो हुँदाखेरि सम्बन्ध बढ्छ। अनि जनप्रतिनिधि सोच्ने ए यी कहाँबाट खाना आएका हुन् जनप्रतिनिधि सोच्यो भने र कर्मचारी पनि यिनीलाई हामी टेर्दैनौँ सोच्योपछि त्यो खासै त्यति राम्रो प्रभावकारी हुँदैन, मेल हुँदैन, भेबेल हुन्छ, जसको कारणले गर्दाखेरि सेवा प्रवाहमा असर पर्छ, कार्यालयमा आउँदैनन्। जस्तै कैयौँ ठाउँमा हजुरले देख्नुभएको छ प्रमुख प्रशासकीय र के अरे होइन एक ठाउँमा दैलेखमा गुराँस गाउँपालिका जस्तो उदाहरण लाग्छ मलाई, लेखापाललाई होइन अध्यक्षले हटाउनु खोज्दाखेरि त्यहाँ ठुलै हङ्गामा चाहिँ कति दिन लेखापाल बन्द भयो, लास्ट आखिर दुईजनाको मेलै गर्नुपर्ने भयो र पछि पुनः काममा फर्किनु भयो।
त्यस्तो वातावरण हामीसँग छैन, तर त्यो वातावरण हुनु हुँदैन र होइन हामी एउटा सबैको जागिर खानेको पनि लक्ष्य त्यही हो, ताँजाकोट विकासको लागि, ताँजाकोट समृद्धिको लागि, ताँजाकोटको जनताको सुशासन सेवा प्रवाहको लागि हामी जागिर खाएका हौँ भने जनप्रतिनिधिहरू पनि यो ताँजाकोटको विकास, समृद्धि र उन्नति, जनताको जीवनस्तर सुधारको लागि उहाँहरू आउनुभएको हो। त्यसकारण उहाँहरू र हामी एउटा रथका दुईवटा पाङ्ग्रा हो। एउटा पाङ्ग्राको हावा फुस्कियो भने अर्को पाङ्ग्राले गुड्न सक्दैन, जतिसुकै बलियो भयो भने त्यो गुड्न सक्दैन। त्यसकारण हामी होइन सारथी हौँ, अहिलेसम्म होइन राम्रै भएको छ, अझ पनि त्यही प्रयासमा हामी लाग्छौँ, ठिकै छ।
हवस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद नकुल सर, अनिल सर, जुन यसो हामीले ताँजाकोटमा जे गरेका छौँ यो कुरालाई एउटा मिडियामा एउटा होइन तपाईँ ऐना जस्तै छर्लङ्ग देखाउने एउटा अवसर ल्याउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। जहाँसुकै हुन्छ आफ्नो अनुहार त कसैले देखाउँदैन, जति भए पनि देखाउने अरूले हो, ऐनाको रूपमा काम गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै कामको लागि हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद सरलाई। यति बेला हामीसँग ताँजाकोट गाउँपालिका हुम्लाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लाल प्रसाद ढकाल सर हुनुहुन्थ्यो र समय सन्दर्भमा कुराकानी गर्दै हुनुहुन्थ्यो र समय सन्दर्भमा उहाँसँग हामीले समग्र ताँजाकोटको विकास, जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध लगायत सुशासन विभिन्न कुराहरूमा सवालहरूमा कुराकानी गर्यौं र यहाँलाई पुनः पनि यसका लागि धन्यवाद दिँदै आजको कार्यक्रमबाट क्यामेरामा सहयोगी अनिल सरलाई धन्यवाद दिँदै र म कार्यक्रम प्रस्तुता नकुल जोशी पनि बिदा हुन्छु। नमस्कार।